नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, विद्या भण्डारीको राजनीतिमा पुनरागमनले ठुलै तरङ्ग ल्याइदिएको छ। हुन त विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि पनि ठुलै आरोप लागेको थियो एमालेको रबर स्ट्याम्प भएको भनेर। विद्या भण्डारीले एमाले भनेको भन्दा एक रत्ती पनि, एक बित्ता पनि पर काम नगरेको भनेर उनीमाथि आरोप लागेको थियो। यो कुराले उनी राजनीतिभन्दा पर रहेको झल्काउँदैन थियो। त्यसमाथि पनि विद्या भण्डारीले पार्टीमा राष्ट्रपति हुँदाखेरि पनि हिस्सा लिएको, आफ्नो भागबाट मन्त्री बनाएको, पार्टीका जिल्ला अध्यक्षहरूलाई चयन गराएको, सांसद हुँदा टिकट दिलाएको, यस्ता कुराले पनि परोक्ष रूपमा विद्या भण्डारीले एमालेमा पकड राखेको धेरै मानिसहरूको बुझाइरहेको थियो। एमालेको राजनीति बुझ्ने, एमालेलाई भित्रैदेखि चिन्ने, विद्या भण्डारी र केपी ओलीलाई राम्रोसँग चिन्ने मानिसहरूले उनी राजनीतिप्रति सक्रिय रहेको कुरा बुझेकै थिए। तर देखावटी नै सही उनी राजनीतिकबाट राजीनामा दिएर अनि राष्ट्रपति भएर सम्माननीय भएर 8 वर्ष बसेका थिएन। यो कुराले अब उनी एमालेको राजनीतिबाट पर गएको, सम्माननीय भएर घरमै बस्ने धेरैले आङ्कलन गरेका थिए। तर त्यसको ठिक विपरीत उनले अब म राजनीतिमा पुनः सक्रिय भएँ भनेपछि केही मानिसले नेपालको भ्लादिमिर पुटिन भनेर उनलाई उपमा दिएका छन्। एक साइडमा केपी शर्मा ओलीलाई राखेर विद्या भण्डारीले म राजनीतिमा सक्रिय भएँ भनेर जानकारी दिएको देखिन्छ। यसको मतलब एमाले जनलाई अगाडि राखेर, एमालेको अध्यक्षलाई नजिक राखेर म राजनीतिमा आएँ भनेर बताइसकेपछि सबैले बुझ्नुपर्ने हुन्छ कि उनी लामै तयारीमा रहेछन् भनेर। अब उनी एमालेको राजनीतिमा सक्रिय भएकी छिन् र एमालेको राजनीतिमा विद्या भण्डारी जस्तो मानिस सक्रिय हुनु भनेको मतलब त्यहाँको साधारण सदस्य भएर या केन्द्रीय समिति या पोलिट ब्युरो या स्थायी कमिटीको सदस्य भएर बस्नको लागि होइन भनेर सबैले बुझ्नुपर्दछ। अबको महाधिवेशनमा अध्यक्ष हुनको लागि उनले जोड जुलुम गर्नेछिन् भन्ने कुरा सबैले हेक्का राख्नुपर्दछ। अनि यो पनि बुझ्नुपर्दछ, दोस्रो पटक अध्यक्ष भइसकेका केपी शर्मा ओली तेस्रो पटकको लागि कोसिस गर्नेछन्, यो कुरा पनि बुझ्नु पर्दछ। तर यो सबैको परीक्षा भदौमा हुने नेकपा एमालेको विधान अधिवेशनले तय गर्नेछ, जसले 70 वर्षको उमेर हदलाई लागू गर्यो भने एउटा परिस्थिति हुन्छ, लागू गर्न सकेन भने अर्को परिस्थिति हुन्छ। एमालेमा रगडा रगडी चलेको छ, सङ्घर्ष चलेको छ र केपी ओलीको लागि जबरजस्त थ्रेट पैदा भएको छ। यो कुराले केपी ओली कति त्रसित छन् यो कुरा हेर्न बाँकी छ। तर त्यही मञ्चबाट उठेर उनी स्पेनतिर गएको हुनाले र त्यहाँ जानुभन्दा अगाडि विद्या भण्डारीले के बोल्ने मलाई थाहा छ भनेर उनले जसरी रोष प्रकट गरे, यहाँबाट बुझ्न सकिन्छ कि उनी खुसी छैनन् भनेर। बिचमै उठेर हिँडे, यसबाट पनि बुझ्न सकिन्छ उनी खुसी छैनन् भनेर। अनि त्यसपछि उहाँले वर्षौँदेखि यो कुरा बोल्दै आएको हो भनेर जसरी केपी ओलीले भने, यसबाट पनि बुझ्न सकिन्छ कि विद्या भण्डारीको राजनीतिमा पुनरागमन केपी ओलीको लागि स्वाभाविक होइन भनेर। तर विद्या भण्डारीले म फर्किएँ, पार्टीको सदस्यता रिन्यू गरे भनेर उनले उद्घोष गरेकी छिन्।
सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नुपर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जितेँ। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने सङ्कल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
विद्या भण्डारीको उद्घोषले सबैभन्दा बढी मुटुमा ढ्याङ्ग्रो ठोकेको छ भने त्यो हो केपी ओलीलाई। केपी ओलीलाई किनभने उनले एउटा अकण्टक शासन गर्ने सोच बनाएका थिए पार्टीमा र राज्य सत्तामा पनि। तर पार्टीको सत्ता गुम्छ कि भनेर उनी भयभीत भएको प्रश्न देख्न सकिन्छ। यस कारणले पनि कि जुन हलमा विद्या भण्डारीले म राजनीतिमा सक्रिय भएँ भनेर भनिन्, त्यही हलमा विद्या भण्डारी हाई हाई भनेर नारा लाग्यो, जसले एमाले जनलाई निकै धेरै चिन्तित तुल्याएको हुनुपर्दछ, जो केपी ओलीका समर्थकहरू रहेका थिए। उनीहरू अहिले तर्क गरिरहेका छन्, सम्माननीय भएको मानिस फेरि राजनीतिमा आउनु राम्रो होइन भनेर। उनीहरू यो पनि भनिरहेका छन्, जहाँ एउटा उच्च आदर गरेर राखिएको थियो सबैको साझा मानिस भनेर, त्यो मानिस फेरि विवादित ढङ्गबाट आउने र पार्टीको मेरो तेरो भन्ने ठाउँमा आउनु राम्रो होइन भनेर। तर एमाले जन मुख खोल्न अहिले सकपकाइरहेका छन्, कार्यकर्ताहरू खुल्न थालेका छन्, नेताहरू मुख लुकाउन थालेका छन्। नेताहरू केपी ओलीतिर लागे, विद्या भण्डारी पावरमा आए आफू सिद्धिने डर, अनि केपी ओली छोडेर विद्या भण्डारीतिर जाँदा अहिले नै केपी ओली पक्षधरहरूले सिद्धाइदिने डर, यो डरै डरमा बाँचिरहेको छ नेकपा एमालेको दोस्रो तहको नेताहरू र उनीहरू अहिले मुख लुकाएर बसेका छन्। तर केपी ओलीले प्रष्टैसँग रोष चाहिँ प्रकट गरिसकेका छन्।
नेकपा एमाले सफलताका साथ अगाडि बढ्दै गयो, अनेक हमला चिरेर। अर्कोपल्ट फेरि घेराबन्दी भयो, अनेक चिज भयो, पार्टी फोडियो, फेरि नेकपा एमाले त्यही मजबुतीका साथ अगाडि बढेको छ। धुलो पार्छु भन्दा दिउँसै टर्च बालेर खोज्दा नभेटिने गरी धुलो पार्छौँ भन्दा नेकपा एमाले धुलो पार्न सकिने शक्ति होइन। कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो, कसैले फलामको टुक्रा चपाएर आफ्नै दाँत भाँच्नु बेग्लै कुरा हो। तर फलामको टुक्रा नेकपा एमाले साधारण फलामको टुक्रा होइन, यो इस्पात। यसमा इस्पाती पञ्च सिद्धान्तको, विचारको, सङ्गठनको यो छ र यो पार्टी किन्चित तलमाथि पर्दैन। यसले अनेक उतार चढाव रायमाझीका पालादेखि यसभित्र अनेक प्रकारका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। तर नेकपा एमाले सबै प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई चिन्ने, तिनलाई पराजित गर्ने र सही विचारहरूलाई अगाडि बढाउने काम गर्छ। त्यो सामर्थ्य नेकपा एमालेमा छ र यो रक्तबीज जस्तो छ। रक्तबीज एउटालाई काट्यो भने त्यसको रगत जति छरिन्छ त्यति धेरै रक्तबीजहरू जन्मिन्थे। यो त्यस्तै हो। यसलाई दबाएर यसलाई फुटाउँछु भन्ने कसैले सोच्यो भने पनि त्यो सम्भव छैन, किनभने ठुल्ठुला महारथीहरू फुटाउनेहरू देखिए, ती सबै असफल भए। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको कार्यान्वयनका 3 दशक, यहाँ जनताको बहुदलीय जनवादका 3 दशक भनेको जनताको बहुदलीय जनवाद कार्यान्वयनका 3 दशक भनेको हामी जब जपेर बसेका छैनौँ, कार्यान्वयन गरेर बसेका छौँ, त्यसलाई अगाडि बढाएर बसेका छौँ र त्यसको विकास गरेर बसेका छौँ। तसर्थ हामीले यी गएका 3 दशकहरूलाई सफलताका 3 दशकको रूपमा बनाएका छौँ। नेकपा एमाले सरकारमा गएपछिका खास गरी मनमा फुट्न खोज्नेहरूले कहाँ नेतृत्व गर्न सक्थे? हिजो किन पार्टी दह्रो गरी खुट्टा टेक्न सकेन? किन अगाडि दह्रो गरी बढ्न सकेन? जबजलाई किन दह्रो गरी पक्रिन सकेन? किनभने मनमा अर्कै अर्कै कुरा खेलेका थिए, व्यक्तिगत स्वार्थ मनमा खेलेका थिए। त्यस्ता व्यक्तिगत स्वार्थ खेलेका मान्छेहरूले देशको नेतृत्व गर्न सक्दैन। त्यही कुरा त्यो त व्यवहारमै प्रष्ट देखियो। त्यत्रो लाभ लिएका, त्यत्रो सुविधा लिएका मान्छेहरू पार्टी सिद्ध्याउन लागे, शरम हुनु पर्दैन। त्यही पार्टीले के के बनायो त्यही पार्टी सिद्ध्याउन लाग्ने, लाज हुनु पर्दैन त्यसलाई। कोही घिस्याउने, कोही घिसिने, निर्वाचन आयोगमा पुग्ने, एमाले फुटाउन पार्टी दर्ता गर्ने, तमासा। बुझेनन् नेकपा एमाले यति कमजोर, यो भकिम्लाको काठ भन्छ नि, भकिम्लाको काठ होइन।
केपी ओलीको रोष प्रकट सबैले बुझेका छन्। हरेकका आफ्ना चाहनाहरू हुन्छन्। यदि उनी तेस्रो पटक पनि अध्यक्ष हुने मनसुबा प्रकट नगरेका भए 70 वर्षको उमेर हद हट्यो भनेर भन्दै हिँड्ने थिएनन्। मुकुन्द न्यौपानेलाई पार्टीमा सदस्य बनाउने न्युमा 70 वर्षको उमेर हद हटाउने प्रपञ्चमा उनी लाग्ने थिएनन्। अहिले त्यो जब 70 वर्षको उमेर हद लागू हुन्छ, त्यसले केपी ओलीलाई पार्टीको अध्यक्ष पुनः हुनको लागि बाटो छेकिदिन्छ, ईश्वर पोखरेललाई पनि छेकिदिन्छ, विद्या भण्डारीको लागि खुल्ला गरिदिन्छ। अब पार्टीमा म अध्यक्ष हुन्छु भनेर यदि अहिलेका महासचिव शङ्कर पोखरेल लागेका हुन् भने उनको लागि ढोका खुल्छ। तर विद्या भण्डारी आइसकेपछि शङ्कर पोखरेलको अगाडि बढ्ने बाटो बन्द हुन सक्दछ। यसकारण उनी आक्रोशित रहेका छन्। पोखरै पुगेर उनले भनेका छन्, विद्या भण्डारी आउँदैमा केही हुनेवाला छैन भनेर। महासचिव भएको मानिसले पार्टीको पूर्व उपाध्यक्ष, यो देशको पूर्व राष्ट्रपतिप्रति टिप्पणी गरेका छन् र उनको आगमनको ठूलो तरङ्ग हुने छैन भन्ने उनलाई लागिरहेको छ।
विश्व राजनीतिभित्र चलिरहेको शक्ति सङ्घर्षभित्र नेपाललाई आफ्नो क्रीडास्थल बनाउन चाहने, नेपालका राजनीतिक दलहरूलाई पपेट बनाउन चाहने, आफ्नो इसारामा नचाउन चाहने शक्ति केन्द्रहरू नेकपा एमाले जस्तो देशभक्त पार्टीले मुलुकको नेतृत्व गरेको देख्न चाहँदैन। त्यस अर्थमा उनीहरू नेकपा एमाले त्यसको नेतृत्वका विरुद्धमा मोर्चाबन्दी गर्दै गर्दछ। त्यस अर्थमा म तपाईँलाई बताउन चाहन्छु, अहिले हामी जुन हिसाबले अगाडि बढेका छौँ, अहिले हामीमाथि जुन प्रकारको प्रहार भइरहेको छ, यो प्रहार उज्यालो भविष्यका लागि एउटा बलियो आधार हो। के अर्थमा भन्दाखेरि खराबहरूले प्रहार गरिरहेका छन् भने हाम्रो दिशा सही छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यो सही दिशातर्फ हामी उत्साहका साथ, आँटका साथ, हिम्मतका साथ अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। जनताको बहुदलीय जनवादले हामीलाई त्यो सामर्थ्य र त्यो हिम्मत प्रदान गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
आज हाम्रो समाजमा पुराना पार्टीका नाममा पुराना पार्टी र पुराना नेता भनेर चाहिँ अनास्था र अविश्वास पैदा गर्ने प्रयत्न भएको छ। मलाई अनौठा लाग्दछ, कुनै पनि समाजलाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा उमेर महत्त्वपूर्ण कुरा हो कि विचार र कार्यक्रम महत्त्वपूर्ण कुरा हो? मुख्य प्रश्न त विचारको प्रश्न होला, मुख्य प्रश्न त योजनाको प्रश्न होला, मुख्य प्रश्न त कार्यक्रमको प्रश्न होला। विचारमा बहस छैन, योजनामा बहस छैन, कार्यक्रममा बहस छैन। बहस कहाँ छ त भन्दाखेरि उमेरमा छ, बहस कहाँ छ त भन्दाखेरि पुस्तामा छ। यो सही बाटो हो। अमेरिकामा डोनाल्ड ट्रम्प ग्रेट अमेरिका भनेर हिँडिराखेका छन्। त्यो ग्रेट अमेरिका बनाउनका लागि नयाँ पुस्ता चाहियो भनेर अमेरिकी नागरिकले भने सुन्नुहुन्छ। बुढो डोनाल्ड ट्रम्प ग्रेट अमेरिका बनाउन तयार छ र सक्छ भन्ने विश्वास छ अमेरिकी जनतालाई। दुनियाँका सम्पन्न जनताहरू ग्रेट अमेरिकाको नेता बुढो ट्रम्पमाथि भरोसा गर्दछन्, खोज्दछन्। हामी समृद्ध नेपाल बनाउनका लागि नीति खोज्दैनौँ, पुस्ता खोज्दछौँ, उमेर खोज्दछौँ। मार्क्सवादले हामीलाई यही कुरा सिकाउँछ। हामी पछिल्लो समय हाम्रो छिमेकमा रहेको मलेसियाको विकासका कथाहरू सुन्ने गर्दछौँ। मलेसियालाई रूपान्तरण गरे कसले भन्दाखेरि महाथिरले भन्ने सुन्ने गर्दछौँ। महाथिर के नवयुवा थिए जसले मलेसियाको भाग्य र भविष्यलाई बदले? त्यस अर्थमा यहाँ पुस्ताको कुरा होइन, उमेरको कुरा होइन, भिजनको कुरा हो, योजनाको कुरा हो, कार्यक्रमको कुरा हो, सङ्कल्पको कुरा हो भन्ने कुरालाई जबसम्म हामीले बुझ्न सक्दैनौँ, राष्ट्र निर्माणका प्रक्रियामा अस्थिरताको खेती गर्नेहरू अनेक बहानामा समाजलाई अस्थिरतातर्फ धकेल्ने प्रयत्न गर्दै गर्दछ। मैले तपाईँहरूका बीचमा भन्ने गरेका छु, कुनै पनि आन्दोलन र पार्टीमाथि कसैलाई केन्द्रित गरेर प्रहार गरिन्छ भने त्यो पार्टी र त्यो आन्दोलनको रक्षाका लागि जसमाथि प्रहार केन्द्रित गरिएको छ त्यसको रक्षा त्यति बेलाको कर्तव्य हुने गर्दछ। अहिले हाम्रो पार्टी र आन्दोलनभित्र कसका विरुद्ध प्रहार लक्षित छ तपाईँ हामी बुझ्दैनौँ। यो पार्टी र यो आन्दोलनलाई कमजोर बनाउनका लागि जसका विरुद्ध प्रहार केन्द्रित छ त्यसको रक्षा गर्ने कुरा पार्टी र आन्दोलनको रक्षाको विषय भन्ने कुरा बुझ्न सक्दैनौँ भने हामी वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षलाई बुझ्न सक्दैनौँ। वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षलाई बुझ्नेहरूले पार्टी र आन्दोलनका विरुद्ध कसका विरुद्ध प्रहार केन्द्रित भएको छ त्यसलाई दृढतापूर्वक बोकेर अगाडि बढ्न सक्नु पर्दछ। त्यसैबाट पार्टी र आन्दोलनको विकास हुन्छ भन्ने कुराको सच्चाइलाई आत्मसात गर्न सक्नुपर्दछ। मलाई लाग्दछ यति बेला पार्टीमा न विचारका प्रश्नमा बहस गर्नुपर्ने स्थिति छ, न नेतृत्वका प्रश्नमा बहस गर्नुपर्ने स्थिति छ। आज हामीले सङ्कल्प गरेका छौँ, घोषणा गरेका छौँ। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट हामीले एउटा सङ्कल्प गर्यौँ। त्यो सङ्कल्प के थियो? हामीले यति छिटो बिर्सन मिल्दछ? एक वर्ष अगाडिको कुरा हो, धेरै परको कुरा पनि होइन। हामीले के भन्यौँ त भन्दाखेरि अब यो पार्टी नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ।
शङ्कर पोखरेललाई यस्तो लाग्नु स्वाभाविक नै हो, किनभने महासचिव भएको मान्छे अब त्यहाँबाट वरिष्ठ उपाध्यक्ष वा अध्यक्षको लागि पक्कै पनि सङ्घर्ष गर्न उनले सोच बनाएका होलान्। तर त्यसको लागि उनलाई केपी ओलीको साथ, समर्थन र सहयोग चाहिन्छ। तेस्रो कार्यकाल केपी ओलीलाई अध्यक्ष बनाएर त्यसपछिको कार्यकाल अध्यक्ष हुने सायद उनको चाहना पनि हुनसक्छ। तर विद्या भण्डारी आइसकेपछि वातावरण बेग्लै भएको उनलाई लागेको होला। आफ्नो बाटो छेकिदिएको भनेर उनले विद्या भण्डारीप्रति रोष प्रकट गर्नु स्वाभाविक नै हो। राज्य सत्ता सञ्चालन गर्दाखेरि राजनीतिमा यति कुराको हेक्का मानिसहरूले राखेकै नै हुन्छन्। तर विद्या भण्डारी आउँदैमा फरक पर्दैन भन्ने कुरा चाहिँ मिथ्या कुरा हो। फरक कति पर्छ भने भर्खरै मात्रै रामकुमारी झाँक्रीको स्ट्याटस आएको छ अथवा उनको स्टेटमेन्ट आएको छ। आफ्नै पार्टीको अध्यक्षलाई उनले जोरदार धक्का दिएकी छिन्। उनलाई अख्तियारले मुद्दा दायर गरेको छ, 35 लाख धरोटी राखेर उनी निक्लिएका छन्। तिनै माधव नेपाललाई 4 वर्ष अगाडि हातमा समातेर निर्वाचन आयोग पुगेर दल दर्ता गराएकी रामकुमारी झाँक्रीले आज यो सिनो बोकेर हिँड्ने पक्षमा लाग्नुहुन्न भनेर उनले जोरदार ढङ्गले पार्टीका सब चुज छन् उनी बोलिराखेकी छिन्। उनले बोलिन् कि गनाएको सिनो बोकेर हिँड्नुहुन्न, काँध गनाउँछ भनेर, बरु अर्ली महाधिवेशन गरौँ, हलले नेता छानौँ र त्यो बाटोमा जाउँ भनेर उनले खुल्ला भनेकी छिन्। यसको प्रेरणाको स्रोत जानेर या नजानेर, मानेर या नमानेर विद्या भण्डारी हुनुपर्दछ। किनभने नेकपा एमालेमा विद्या भण्डारीको आगमनले जुन तरङ्ग ल्याइदिएको छ, यसले उत्साह, उत्प्रेरणा र जाँगर रामकुमारी झाँक्रीहरूसम्मलाई पनि दिइसकेको छ।
होइन भने अब यता तिनवटा रोमा बसेका साथीहरूलाई डिभाइड गर्ने काम मैले अनुहारले चिन्नलाई अब नामले चिनिन्छ। त्यसपछि यही नाममा साथीहरूलाई यो जन्जालभित्र हाल्ने हो भने हामीले यो दुःख पनि नगरौँ। त्यसकारण अब पार्टी बनाउने नि यहीँबाट बन्ने हो नि त। यस्तै सङ्कटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईँहरू सबै मान्छेलाई थाहा छ। पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भने होइन। म पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अरै मनोनयनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपास्टर गर्नु परेन। गरौँ न त, अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन अस्ति मतदाता नावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँहरूले पार्टी बनाउनुहुन्न र यो धेरै छिटो विघटन हुन्छ भन्ने कुरा पनि यही देखिन्छ। यो बाटो यही हो। त्यसकारण।
यो उत्साह र उत्प्रेरणा नेकपा एकीकृत समाजवादी कि रामकुमारी झाँक्रीलाई मात्र होइन, नेपाली कङ्ग्रेसलाई पनि, रासोपालाई पनि, हुँदाहुँदा सानो झिनो मसिनो पार्टीलाई पनि पक्का दिनेछ। त्यहाँ किनभने एउटै पार्टीको हैकम चलेको छ, पार्टीको अध्यक्षको हैकम चलेको छ। पार्टीहरू पार्टी जस्तो नभएर प्राली जस्तो भएर बसेको छन्। यो चुनौती अब माओवादीमा पनि पक्का सर्नेछ। जनार्दन शर्माले अहिले जसरी प्रश्न उठाइरहेका छन् त्यो प्रश्न जोरदार ढङ्गले उठ्नेछ। अरूले पनि पक्कै यो कुरा उठाउनेछन्। तीन दल, तीन दलका तीनटा नेता, तीनटा नेताको सिन्डिकेट सायद तोडिन पनि सक्छ। विद्या भण्डारीको आगमनको यो चेन इफेक्ट पनि हुन सक्दछ। यसलाई नकारात्मक अर्थमा सकारात्मक पनि भन्न सकिन्छ, किनभने सम्माननीय भइसकेको मान्छे त्यहीँबाट निवृत्त भएर घर बसुन् भन्ने आम मानिसहरूको चाहना थियो। तर राजनीतिमा ठेलमठेल गरेर जब विद्या भण्डारी र नन्दबहादुर पुनहरू आए, त्यसपछि अब चाहे जेसुकै होस् उनीहरू आइसकेपछि यसको तरङ्ग के हुन्छ भनेर आङ्कलन गरिरहँदा यसका तरङ्गहरू बाछिटाहरू आउन थालिसकेका छन् र यसको तरङ्ग माओवादीमा पनि देखिएको छ। जनार्दन शर्मा बोलिसकेका छन्, पुष्पकमल दाहाल प्रचण्डलाई यसको आभास भएको छ। त्यसैले उनले सार्वजनिक रूपमा पदप्रति मरिहत्ते गर्ने, पद नभए बस्नै नसक्ने, त्यागको भावना नै छैन भनेर उनले पनि लम्बेतान भाषण गर्न भ्याइसकेका छन्।
आजभोलि पार्टीमा आन्दोलनमा धेरै नै किसिमका विचलनहरू सैद्धान्तिक, राजनैतिक पनि, व्यवहारिक र सांस्कृतिक पनि थुप्रै किसिमका विचलनहरू देखिन्छन्। आजभोलि हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना भएर अगाडि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गर्थ्यौँ, गरेका थियौँ तपाईँ हामी सबै। हिजो चाहे त्यो जनक्रान्तिको जनयुद्धको बेला होस् या जनआन्दोलनको बेला या विभिन्न वर्ग सङ्घर्षका कार्यक्रमहरूमा हामीले जुन किसिमको समर्पण प्रदर्शन गर्थ्यौँ, आजभोलि त्यसमा धेरै नै खडेरी परेको देखिन्छ। सबैतिर पदको निम्ति, स्वार्थको निम्ति, आफ्नो व्यक्तिगत प्रतिष्ठाको निम्ति मान्छे तछाड मछाड गरेको सबैतिर देखिन्छ। हाम्रो पार्टीले तपाईहरुलाई थाहा छ, गएको केन्द्रीय समितिको बैठकमा यो त बढी नै भयो। हामी हाम्रो विचारप्रति, हाम्रा राजनैतिक मुद्दाप्रति, हाम्रो वर्गप्रति, हाम्रो समुदायप्रति जति नजिकको सम्बन्ध र उनीहरूको मुक्तिका निम्ति समर्पित हुनुपर्ने हो, त्यस्तो भएन। हामी कता कता पार्टी स्वयं पनि एक हदसम्म त्यसमा विचलित भइराखेका छ भन्ने समीक्षा हामीले गर्यौँ र यही स्थिति रहने हो भने र यो निरन्तर यही परिस्थिति कायम रह्यो भने कम्युनिस्ट आन्दोलनको भविष्य हामीले हाम्रो वर्गले देखेको सपना अनुसारको हुन सक्दैन। त्यो निकै ठुलो दुर्भाग्यपूर्ण स्थिति हुन सक्छ भनेर नै यथास्थितिबाट पार्टीलाई हामीले फेरि आदर्शतिर, फेरि समर्पणतिर, फेरि वर्गतिर, फेरि समुदायतिर फर्काउने सङ्कल्प हामीले पार्टीको केन्द्रीय समितिको बैठकबाट गर्यौँ। मलाई लाग्छ तपाईहरुले धेर थोर सबैले थाहा पाउनु भएकै होला। केन्द्रीय समितिका हाम्रा सहयोद्धा कमरेडहरू भक्तपुरका, तपाईहरुले त आफै सहभागी भएर प्रत्यक्ष बहसमा भाग नै लिनुभएको छ।
नेताहरूमा एक किसिमको असुरक्षा भाव प्रकट भइसकेको छ। केपी ओलीलाई, शेरबहादुर देउवालाई, पुष्पकमल दाहाल प्रचण्डलाई। शेरबहादुर देउवाको कुरा अलि फरक छ। उनले महाधिवेशनमा उठ्न पाउने छैनन्। उनले उमेरको हिसाबले पनि रिटायरमेन्टमा जान्छु भनेर बोली पनि सकेका छन्। त्यसकारण शेरबहादुर देउवा यो नेतृत्वको हानाथाप र दौडा दौडबाट अलि पर देखिन्छ पार्टीको विधानको कारणले गर्दा। तर दुई वामपन्थी दल एमाले र माओवादीमा भने यसको कुनै असर परेको थिएन। जब विद्या भण्डारीको आगमन भयो त्यसपछि 15-20 वर्षसम्म यतातर्फ फर्केर पनि नहेर्नु भन्ने केपी ओली रोष प्रकट गर्न पुगे अनि 10 वर्ष अझै म अध्यक्ष बस्नुपर्ने बाध्यता छ भन्ने पुष्पकमल दाहाल अब पद त्याग गर्ने भावना नै छैन भनेर उनी त्यहाँ चिन्ता व्यक्त गर्न पुगे र अरू पार्टी खास गरी नेकपा एकीकृत समाजवादीमा अध्यक्ष फेर्नु पर्यो भनेर रामकुमारीले मुख नै खोलिन्। यो हो चेन इफेक्ट। अब यसले ल्याउने अरू इफेक्टहरू कस्ता हुन्छन्, अरू असरहरू प्रभावहरू कस्ता हुन्छन्? पार्टीको नेतृत्व बदल्नु मात्रै ठुलो कुरा होइन, देशको मुहार बदल्नु अर्को ठुलो कुरा हो अनि बदलिएको नेतृत्व आफै बदलिएको देख्नु झन् ठुलो कुरा हो। त्यो कुरामा विद्या भण्डारीको कति योगदान रहन्छ, अरू बदलिएर आउने नेताहरूको कति योगदान रहन्छ र त्यसले रोजगारीको सिर्जना, उद्योगहरूको स्थापना, सोचमा परिवर्तन, काम गर्ने शैलीमा परिवर्तन, यी तौर तरिकामा परिवर्तन कति ल्याउन सक्दछ त्यसमै निर्भर हुन्छ यो नेपाल अघि बढ्ने कि यसै गरी लखार लखार गरेर बसिरहने, यसैले नै निर्धारण गर्दछ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।